बी को हामीले फर्मुला कसरी sine A plus B, cos A plus B यिनीहरू कसरी बनाउने भन्ने प्रश्न गर्दा, जस्तै माने यो एक्सिस, एक्स एक्सिस, एक्स एक्सिसबाट एउटा मुभिङ लाइन एन्टी क्लक डिरेक्सनमा मानौ यसरी ए एङ्गल बनाएको छ। सेम त्यही डिरेक्सनमा फेरि ओरिजिनबाट अर्को मुभिङ लाइन, त्यो मुभिङ लाइन अब मान्नु यो ओपी हो भने यो ओक्यू लाइन पीसँग बी डिग्री बनाएको छ। त्यसै भए यो टोटल एङ्गल कति भयो? अब कति भयो? ए प्लस बी भयो। अब यो ए प्लस बी भएपछि क्यू ओक्यू लाइनको कुनै पोइन्ट मानौ यमबाट एउटा पर्पेन्डिकुलर सिधा ओएक्समा मैले खिचेँ, ओएमएन पर्पेन्डिकुलर खिचेँ। सिमिलरली यमबाट एउटा पर्पेन्डिकुलर ओपीमा पनि मैले खिचेँ, ओपीमा मान्यौ एमएस पर्पेन्डिकुलर खिचेँ मैले यसरी, र यस पोइन्टबाट फेरि मैले एउटा पर्पेन्डिकुलर टी एसटी लाइन मैले पर्पेन्डिकुलर खिचेँ। ध्यान दिएर बुझ है, यहाँ पर्पेन्डिकुलर फेरि मैले यहाँ खिचेँ। सिमिलरली यसबाट पनि एमएनमा एउटा पर्पेन्डिकुलर यसरी मैले खिचेँ, यो पनि मैले पर्पेन्डिकुलर खिचेँ, एमएसआर खिचेँ मानौँ। अब यसरी पर्पेन्डिकुलर खिचिसकेपछि हामीले यहाँ के देख्छौँ, यो ए एङ्गल अर्थात् एनओएस र आरएसओ अल्टरनेट एङ्गल हो, यो एङ्गल र यो एङ्गल अल्टरनेट हो। त्यसो भए यो ए हो भने यो पनि के भयो? ए भयो। यो टोटल कति हो? 90 हो। त्यसो भए यो भित्रको आरएसएम एङ्गल मैले यहाँ लेखिदिएँ, एसओएन बराबर एङ्गल आरएसओ, यो भनेको ए हो, अल्टरनेट एङ्गल हो। र सिमिलरली एङ्गल आरएसएम बराबर 90 माइनस ए भयो, किनभने एमएस पर्पेन्डिकुलर छ, यो 90 माइनस ए भयो। यो 90 माइनस ए भयो भने यो कति भयो? ए भयो। अर्थात् angle RMS is equal to भयो ए, किनभने राइट एङ्गलको एक्युट एङ्गलको सम त 90 डिग्री हुन्छ। त्यसो भए यो एङ्गल भयो ए, यो भयो ए, यो भयो 90 माइनस ए, अनि यो र यो इक्वल छ। अब कुरो गरौँ, त्यसो भए साइन ए प्लस बी मैले मानौ उठाएँ, sine A plus B, sine A plus B बराबर के हुन्छ? पी बाई एच हुन्छ। अर्थात् यो टोटल एङ्गल एमएनओ ट्रायङ्गलमा साइन ए प्लस बी बराबर पी बाई एच हुन्छ। पी भनेको एमएन, एच भनेको ओएम। अब एमएन भनेको के हो त? एमआर प्लस आरएन हो। ध्यान दिएर बुझ है, बाई ओएम। अब एमआर जहाँ छ तिमी देखिरहेको छौ, एमआरएस ट्रायङ्गलमा छ। एमआर को लागि हाइपोटेनस छ एमएस, त्यसो यसलाई मैले पहिला सेपरेट गरिदिएँ। जस्तै एमआर का मुनि ओएम प्लस आरएन का मुनि ओएम। अब एमआर को लागि हाइपोटेनस छ एमएस, त्यसो मैले यसलाई यसरी लेखेँ, एमआर का मुनि एमएस इन्टु एमएस का मुनि ओएम प्लस सिमिलरली आरएन। अब आरएन भन्नु र एसटी भन्नु एउटै कुरा हो, दुइटै इक्वल छ। त्यसो भए मैले यहाँ आरएन को ठाउँमा एसटी राखिदिएँ, एसटी का तल। अब एसटी को हाइपोटेनस त ओएस हो, त्यसो भए यहाँ OS into OS by OM भयो। अब हेर, MR by MS, MR by MS भनेको यो ए एङ्गलको लागि यो बी बाई एच भयो, भनेपछि यो भयो cos A into MS by OM. MS कहाँ छ? एमएस बाई ओएम, बी एङ्गलको लागि यो पर्पेन्डिकुलर हो, त्यसो भए यो भयो साइन बी, साइन बी भयो। सिमिलरली एसटी बाई ओएस, अब एसटी यो हो बाई ओएस भनेको यो पर्पेन्डिकुलर हो ए को लागि, भनेपछि perpendicular by hypotenuse sine A भयो into OS by OM, OS by OM भनेको ओएम भनेपछि यो बेस इन बाई हाइपोटेनस भयो बी को लागि, अर्थात् यो भयो कस बी। यसरी साइन ए प्लस बी को फर्मुला बन्यो। के बन्यो? Cos A sine B plus sine A cos B बन्यो। बुझाइरहँदैन। जस्तै यो साइन ए प्लस बी को फर्मुला बन्यो, त्यस्तै नै अब हामी कस ए प्लस बी पनि लेख्न मिल्छ। जस्तै अब कस ए प्लस बी बराबर के हुन्छ त? हेरौँ है, कस ए प्लस बी बराबर के हुन्छ भन्यो भने हामी के भन्छौँ? B by H ON by OM हुन्छ, ओएन बाई ओएम हुन्छ। त्यसो ओएन भनेको के हो त? ओएन भनेको ओटी माइनस एनटी हो, बाई ओएम भयो। अब यसलाई हामी सेपरेट गरिदिउँ। ओटी भनेको OT by OM minus NT भन्नु र आरएस भन्नु एउटै कुरा हो, आरएस बाई ओएम भयो। अब यसलाई हामी यसलाई पनि अब यस्तै नै ओएन बाई हाम्रो ओटी बाई ओएम, अब ओटी बाई ओएम, अब ओटीको लागि हाइपोटेनस त ओएस हो, त्यसो यसलाई अब के लेख्ने? OT by OS into OS by OM minus अब आरएस हेर कहाँ छ, आरएसको लागि हाइपोटेनस एमएस हो, त्यसो भए RS by MS into MS by OM। अब यो भ्यालु राखौँ, OT by OS, OT by OS अर्थात् ए कोणको लागि यो बी बाई एच भयो, यो भयो कस ए इन्टु अब OS by OM, OS by OM, OM भनेपछि यो बी एङ्गल ट्रायङ्गलको लागि यो बी बाई एच भयो अर्थात् कस बी भयो, माइनस आरएस बाई एमएस कहाँ छ, आरएस बाई एमएस भनेपछि यो सानो ट्रायङ्गलको लागि पी बाई एच भयो अर्थात् साइन ए इन्टु त्यस्तै नै छ एमएस बाई ओएम, एमएस कहाँ छ, एमएस बाई ओएम भनेपछि यो पर्पेन्डिकुलर हाइपोटेनस भनेपछि बी एङ्गलको लागि अर्थात् साइन बी भयो। यसरी यो हाम्रो साइन ए प्लस बी र कस ए प्लस बीको फर्मुला हामी फाइन्ड आउट गर्न सक्छौँ। ठिक छ। जस्तै यो साइनको लागि हामी गऱ्यौँ, त्यस्तै नै यसलाई भन यहाँ हामी टेनको